मिलेछ। मासु होइन, न्युटोला। न्युटोला र आलु खान लागिरहेछ। से हाई नानी।
So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला। This is me Aakriti Mangpang Rai. यस्तै यस्तै भिडियो एन्ड भ्लग लिएर आउने गर्दछु। सो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। अनि आज चाहिँ म फेरि पनि घाँस काट्न आइरहेको छु साथीहरू। त्यहाँ माथि छ मेलो चाहिँ, अनि घाँस काट्नुपर्ने हुन्छ पुरै यो होइन। अनि यस्तै छ साथीहरू गाउँघर होइन। मेरो ड्रेसअप देखेर इग्नोर नगरिदिनु होला, यस्तै हो काम गर्दाखेरि चाहिँ। अनि त्यही हो, अब आज म के के गर्छु। अहिले चाहिँ अब घरि घाम लाग्दै घरि घाम हराउँदै गर्दैछ होइन। अनि मौसमको भर छैन साथीहरू, यो बर्खा टाइम हो नि त। अनि हाम्रो कोपीहरू पनि यस्तो पो भइसकेछ। म चाहिँ यहाँ नआएको थुप्रो भएको थियो क्या, अनि यस्तो पो भइसकेछ कुहिएर है। अनि सो अब सबैले हेर्दै गर्नुहोला, सबैले माया गरिदिनु होला है त। अब आज म के के गर्छु, अब भने चाहिँ म फटाफट घाँस काट्नलाई सुरु गर्छु है त साथीहरू। स्टे ट्युन साथीहरू। अब भने चाहिँ म घाँस काट्न सुरु गर्छु है त। सरासर सरासर हेर्दै गर्नुहोला। सो गाइज होइन, अनि म चाहिँ कपडाहरू ए कपडा पनि घाँसहरू काटेर आएँ होइन। अब भने चाहिँ कोठा सफा गर्नुपर्छ। यस्तो भएको छ होइन स्टोमीले, त्यही पनि कति धेरै फोहोर बनाउँछ क्या। अनि सो अब हेर्दै गर्नु होला है त। हेलो बेबी गर्लहरू, हाई गरिदिनुहोस्। हाई। पर्सनाले। सो साथीहरू होइन, अनि नुहाएँ। अनि अब भने चाहिँ म फटाफट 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 कपडाहरू धुन्छु है त। हेर्दै गर्नु होला, कपडाहरू यति धेरै छ कि नानी मेरै, अनि सफा गरेको नि त आज। सो अब हेर्दै गर्नु होला है त। सो साथीहरू होइन, मैले चाहिँ फाइनल्ली कपडाहरू पनि धोइसकेँ होइन। यति धेरै कपडाहरू थियो कि आज अलिअलि घाम लागे जस्तो भएको थियो नि त, अनि मैले चाहिँ सबै कपडाहरू पनि धोइसकेँ। अब भने चाहिँ म रुम सफा गरेर अनि फेरि घाँस काट्नै जानुपर्ने हुन्छ। आज घाँस पुगेको छैन, यस्तो हेर्दै गर्नु होला है त। सो साथीहरू, अब फेरि पनि फाइनल्ली म चाहिँ घाँस काट्न गइरहेको छु। यस्तो राम्रो दिन हुँदा हुँदै यस्तो बिग्रिसक्यो साथीहरू मौसम चाहिँ। यो बर्खाको चाहिँ कुनै भर हुँदैन, स्पेसली झन् हाम्रोतिर चाहिँ। अनि सो अब फेरि घाँस काट्न जाँदैछु म चाहिँ। घाँस पनि कहाँ काट्ने होला क्या म त। अब यहाँ घाँस चाहिँ काट्नु पर्यो म चाहिँ। सो हेर्दै गर्नु होला है त। सो साथीहरू, मौसम राम्रो छ भन्दा भन्दा यी पानी पर्न थालिसक्यो होइन, देखिहाल्नु भयो यस्तै पानी पर्दैछ। अब घर जानु पर्यो, मजाले घाँस पनि पुगेको थिएन, घरमा कपडाहरू फेरि भिजिसक्यो। अब भने चाहिँ म घर गएँ।
यति धेरै पानी पर्यो कि साथीहरू, यति धेरै पानी पर्यो होइन। अनि आज चाहिँ दिउँसोदेखिको बस्ने मात्र काम थियो। सो त्यही भएर मैले चाहिँ अब हतार हतार आगो फुकेर भाँडा बसाएर अब खाना पनि बसाउन लागिरहेको छु है त। यहाँ चाहिँ मैले मकैको चामल पनि अलिकति रेडी गरेको छु साथीहरू। अनि यति धेरै पानी पर्दैछ कि हाम्रोतिर चाहिँ हेर्नु न, यति धेरै पानी परेको क्या, खुट्टा टेक्ने ठाउँ समेत थिएन क्या। सो त्यही हो, अब भने चाहिँ म फटाफट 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 खाना पकाउँछु, खाना तरकारी गर्छु। अब भने चाहिँ म चामललाई लगाउँछु भाँडामा है त। अनि खाना पकाएपछि फेरि तरकारी के खाने भन्ने हुन्छ क्या साथीहरू। खाना त पकाएँ पकाएँ होइन, तरकारी चाहिँ के पकाउने हुन्छ कि, यसो हेर्दै गर्नु होला म के पकाउँछु भनेर है त। अनि यस्तो जाडो छ कि साथीहरू आज चाहिँ। अनि सो त्यही भएर मैले चाहिँ मकै पोलेर गरम गरम खाँदैछु कि, यस्तो मिठो भएको थियो मकै होइन। अनि यस्तो पानी परेको परेकै। अनि मैले तरकारीको लागि चाहिँ आलु रेडी गरिरहेको छु। अनि त्यसमा न्युटोला, अनि यसलाई चाहिँ म अब टक्कसँग पकाउँछु है त। अब भने चाहिँ मैले आलु न्युटोलालाई प्याज अनि टमाटर लगाएर पनि पुरा पकाइसकेँ, खानालाई रेडी भइसकेको छ यो चाहिँ। अब यसमा म सुप लगाउँछु अनि त्यस पछाडि खानालाई रेडी हुन्छ।
फाइनल्ली तरकारी पाकेर पनि इष्टमीले मासु होइन, न्युटोला र आलु खान लागिरहेछ तरकारी। सो नानी यता हेरिदिनुहोस् त एकचोटि, से हाई, से हाई नानी। कति ज्ञानी हौ मेरो छोरी, कति गुड गर्ल हौ। खानुहोस् ल, खानुहोस् त, आलुको चाना खानुहोस् त, चाना तातो रहेछ। पप्पी पस। सो गाइज होइन, अनि खानाहरू पनि खायौँ। अनि अब भने चाहिँ हामी कोठामा पसेको छौँ। स्टर्मी बत्ती बाल न। अनि स्टर्मी चाहिँ खाना खाएर डन पल्टिरहेको छ। अब सबै कपडा फेर्नुपर्छ, हात खुट्टा धोएर आएको छ। यता आउनुहोस्, फोहोर लागिसक्यो। अनि त्यस पछाडि हामीले ओछ्यानहरू पनि चटक्क मिलाइसकेको छौँ होइन। यो सिरानीको खोलहरू चाहिँ आज मैले धोएको। नानी बत्ती बाल न। सो यति नै हो साथीहरू, अब आजको भिडियो चाहिँ यति नै होइन। दिउँसै खाना खाइयो, अनि पानी परेर आज चाहिँ काम भएन भन्दा पनि अलिअलि गरियो। सो त्यति नै हो है त। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you for watching, love you all, bye bye.